छुट्नुहोला है। नेपाल सरकारले 2082 साल साउन 26 गते जारी गरेको सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि 2082 अन्तर्गत रहेर विभिन्न 8वटा उपशीर्षकमा अधिकतम रु 5 करोडसम्म 3% ब्याज अनुदान प्राप्त गर्ने गरी कर्जा प्रवाह भइरहेको छ। नेपालमै बसेर केही स्टार्टअप उद्यम गर्न खोजिरहनु भएको छ वा स्टार्टअप उद्यम व्यवसाय गरिसकेर पनि त्यसको विस्तारका लागि चाहिँ तपाईलाई कर्जा अभाव भएको छ भने त्यस्ता महानुभावहरूले मौकाको फाइदा उठाउनुहोला। सम्पूर्णमा नमस्ते, म उमेश प्रसाई, पेसाले ब्याङ्कर। तपाईहरू माझमा नियमित रूपमा कर्जा तथा बैंकिङ सम्बन्धी भिडियोहरू बनाइरहेको छु। तपाईँ सम्पूर्ण महानुभावहरूले अत्याधिक रुचाइरहनु भएको छ। धेरै महानुभावहरूले कमेन्ट मार्फत र प्रत्यक्ष इनबक्समा धेरै म्यासेजहरू गर्नुभएको छ। त्यस अन्तर्गत रहेर 8वटा उपशीर्षकमा कृषि तथा पशुपन्छी पालन कर्जा अन्तर्गत रु 5 करोड रुपियाँसम्म, महिला उद्यमशील कर्जा अन्तर्गत रु 25 लाख रुपियाँसम्म, वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई स्वरोजगार कर्जा रु 20 लाखसम्म, दलित समुदाय भगत सर्वजित उद्योग विकास कर्जा रु 20 लाखसम्म, स्टार्टअप उद्योग कर्जा रु 25 लाखसम्म, उद्योगमा ब्रोइलर प्रतिस्थापन कर्जा 50 लाखसम्म र प्राकृतिक विपद पीडितको निजी आवास निर्माण कर्जा रु 5 लाखसम्म, यो चाहिँ 3% ब्याज अनुदान प्राप्त गर्ने गरी पाइन्छ। यस्तो कर्जा चाहिँ तपाईँले कर्जा प्राप्त गरेको 5 वर्ष अवधिको हुन्छ। तपाईँले किस्ताबन्दीमा सामा तथा ब्याज भुक्तान गर्नुपर्ने हुन्छ। यस्तो कर्जाको ब्याज दर चाहिँ बैंक तथा वित्तीय संस्थाको प्रचलित आधार दरमा अधिकतम 1.5% प्रिमियम जोड्दा आउने कुल ब्याजमा 3% रकम चाहिँ नेपाल सरकारले अनुदान प्रदान गर्छ। तपाईँ पनि यस्तै खालको कर्जा लिएर आफ्नो व्यवसाय विस्तार गर्ने सोचमा हुनुहुन्छ भने नजिकको कृषि विकास ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला र ब्याज अनुदान सम्बन्धी कार्यविधि थप अध्ययनका लागि www.mof.gov.np मा गएर थप अध्ययन पनि गर्न सक्नुहुन्छ। र यस्तै जानकारीमूलक भिडियोको लागि चाहिँ उमेश प्रसाईलाई फलो गर्न नबिर्सिनुहोला। नमस्ते।